नमस्ते, म गीतकार सन्तोष थापा। अहिले मेरो तेस्रो गीत नेपाली शान्ति सङ्घ सम्बन्धी लोकदोहोरी गीतको चाहिँ सुटिङ भइरहेछ। चाहिँ जुन सेनाले गरिरहेको शान्ति मिसन सम्बन्धी कार्यक्रमहरू छ, यसलाई चाहिँ एउटा गीत मार्फत पनि सम्पूर्ण दर्शक महानुभावहरूमा पुर्याउँ भनेर चाहिँ मैले यो गीत रचना गरेको हो।
यो गीतले एकदमै राम्रो चाहिँ सैनिकहरूको भाव, सैनिकको मनको आवाज बोलेको जस्तो लाग्छ मलाई। एकदमै राम्रो गीत बनेको पनि छ, एकदम राम्रो मिठो गीत पनि छ। देशको लागि र अनि सैनिकको गाथा बुनिएको हुनाले यो चाहिँ एकदमै छुट्टै र यो आज यो गर्न पनि एकदम रमाइलो भइरहेछ।
गीतको भावअनुसार चाहिँ जस्तै हाम्रो शान्ति सेनाहरूले होइन विश्वमा अब एउटा चाहिँ योगदान दिएको छ नि, त्यसलाई चाहिँ उठाउनु खोजेको जस्तो लागिरहेछ।
हे शान्ति सेना हामी सम्झना।
यो अब राष्ट्रप्रेमी देशभक्ति गीत जस्तो लाग्यो मलाई, होइन? काम गर्न नि रमाइलो भइरहेछ।
मलाई के लाग्छ भने नेपाली सेनामा अब आउने पुस्ताले पनि एउटा राम्रो नतिजा पाउनुहुनेछ र अहिले जो सेनामा कार्यरत छन् तिनीहरूले पनि यो गीतबाट धेरै ठुलो शिक्षा पाउनेछन् भन्ने नै मलाई लाग्छ।
एकदम रमाइलो भइरहेछ। अब बिहानदेखि हामी सबैजना काम गरिराखेका छौँ होइन। अब गीतको जुन एउटा माहौल छ त्यही अनुसारको कामहरू भइरहेछ। चाहिँ हामीले चाहिँ एउटा छोटो मिठो बनायो भने धेरै राम्रो र सबैलाई एउटा चित्त बुझ्ने चाहिँ हुनसक्छ।
कस्तो बन्ला त यो?
अहिलेसम्म हेर्दा समग्र राम्रै काम भइरहेछ होइन।
जुन थाहा थिएन हामीलाई यस्तो रचनाकार गर्नुहुन्छ भन्ने कुरो। अब राम्रै लेख्नु हुँदो रहेछ। अब देशको लागि अब उहाँ गएर, उहाँले चाहिँ विदेश गएर लेख्नु भएको हो, यहाँ हामीलाई थाहा पनि थिएन होइन। उहाँ गएर त्यस्तो रचेर आउनुभएछ, अब राम्रै लागिरहेको छ हामीलाई चाहिँ। अब।
नेपालको चाहिँ एउटा सेनाले एउटा के भन्छ नि शिर उच्च राखेर कामहरू गरिरहेछन्, शान्ति छाएका छन्। नेपाली चाहिँ हाम्रो सेनाले एकदम इज्जत कमाएको छ, धेरै राम्रो छ। एकदम आजको यो माहौल म एकदम नाचेँ, खुसी भइरहेको छु, धेरै खुसी लागेको छ।
शान्ति सेनाकै उसबाट अब देशको लागि केही गरेर उ गर्छु भन्ने कुरो अब यहाँ गीतमा छ। अब।
1 7 go 1 2।
शान्ति सेना जाँदाखेरि जति दुःख भोगिन्छ जस्तो हुन्छ, अब परिवारलाई खुसी मिल्ने, अब शान्ति सेना जाँदा केही राहत हुन्छ आफ्नो परिवारलाई भन्ने खालको पनि छ, खुसी पनि छ। तर साथसाथै अब छोडेर जाँदाखेरि हुने घरमा एक्लै बसेर लिनुपर्ने जिम्मेवारी पनि छ देशमा। सैनिककै श्रीमती भएको हैसियतले गर्दाखेरि अब मलाई उहाँको अब भन्दा नि शान्ति सेना जाँदा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने चाहिँ यस गीत मार्फत पनि मैले बुझेँ। धेरै नबुझेको कुराहरू चाहिँ साह्रै रमाइलो लाग्यो मलाई।